तपाईहरू हेर्दै हुनुहुन्छ केजी इन्टरटेनमेन्ट। हेलो गाइस, नमस्ते। आज चाहिँ हामीले खसीको खुट्टा सुप बनाएको छौँ थुक्पासँग खानको लागि।
सबै घोप्ट्याउनु भयो।
खुट्टा एकदम डरलाग्दो छ।
यत्रो यत्रो छ खुट्टा।
एकदम ठुलो ठुलो पिस बनाएको छ हामीले। एकदम पिरो पनि छ। पिरोको लागि हामीले यहाँ के अरे प्याज खुर्सानी हालेको छ भने धनियाँको लागि यहाँ छँदैछ। अनि कागती खान मन लाग्यो भने कागती पनि यहाँ छँदैछ।
हाल्नु।
अनि यहाँ थुक्पा छँदैछ। यहाँ खसीको खुट्टा। खसीको खुट्टा बुढीले चाहिँ खाना तयार भइसकेको छ भने चाहिँ हामी पनि, म पनि खानको लागि तयार भइसकेँ त झोल खानको लागि।
मजाले खान्छ, यस्तो गर्मी छ बाहिर।
आज चाहिँ मजासँगले खानेवाला हो।
कति माम मात्रै खानु नि बेलुका।
कति मासु भात मात्रै खानु हो।
कहिले काहीँ त सुप बनाएर चाहिँ थुक्पा खाउँ न भनेर चाहिँ सल्लाह बुढाबुढीको। पिरो छ होला।
पिरो छ। धनियाँ चाहिँ साह्रै मनपर्छ मलाई फेरि। म कागती पनि निचोरेर हालिहालौँ भने पो मजा आउँछ।
आमामा, म कहिले खाउँ जस्तै भयो। कस्तो स्पेसल देखियो त ड्याडी।
बनाएको स्पेसल छ नि त कान्छु। स्पेसल बनाएको छ है त गाइस।
कामबाट आएर यस्तो मिठो मिठो पकाएको खाना पाइन्छ है। लु।
कस्तो भयो पनि?
फर्स्ट बाइट गरिहाल्नु पऱ्यो, खाइहाल्नु पऱ्यो होइन।
नुनहरू के कस्तो छ? दामी छ? नुनहरू ठिकै छ? वाह। दामी भयो। टक्कै नेपालमा खाएको जस्तै भयो हो। खसीको खुट्टो।
कस्तो मजाले पाकेछ नि।
कस्तो मिठो हो।
मिठो भएर। फेरि पानी खायो भने अघाइहालिन्छ नि।
टक्कै नेपालमा खाएको याद आयो यार। दामी। के मजाले पाकेछ फेरि पाक्नु भने।
कस्तो मजा।
त बाबा।
हँ? छ मेरो त निकै। साह्रो मिठो हो।
के को राखो? फ्रिज हो क्या?
हो।
खुर्सानी धेरै हालिदिएछ।
पिरो चाहिँ पिरो भयो है।
भुइँभरि घोप्ट्याउनु भएको छैन?
ओठ पोलेर सकेको छ मेरो। पिरो भयो त अहिले त मलाई।
ओठ पोलो।
आहा।
हँ? ओठ पोलो। अमिलो पनि खानु न अलिकति। अमिलो आउँछ यसो गरेर।
अमिलो मलाई ठिकै छ।
होइन, ओठ पोलो भने ओठ पोल्दैन नि त। आमामामामा। खुर्सानी धेरै भयो।
आमामा, यो सानो डल्लो छ नि त।
के को?
खुट्टा। सुँगुरको चाहिँ खुट्टा त्यत्तिकै फ्याल्यो भने हामीले नखाएर। कहिले पकाउने दिन आएन नि त सुँगुरको। अगायो नि थपिँदैन रहेछ कि।
अनि एक एक बल हालेको अनि।
च्वाक भइरहेछ। जस्तै पुरा। कस्तो कालो छ त हौ खुट्टा, कि यस्तै हुन्छ हौ?
यस्तै हो, यस्तै हो।
यस्तै हो। कालो खसी हो क्या हौ?
तातो पानी लगाएको होइन नि त, आगोले डढाएको भएर क्या।
आँखामा पर्छ।
नसा रहेछ क्या, नसा।
तपाईँको र मेरो एउटै हो।
त्यो मच्छर कहाँबाट आयो?
दैलो खोलेर अघि।
नानीहरूले यहाँ। त्यो त हड्डी त सकिएर टोक्न। धेरै भयो नि यसरी नखाएको थुक्पा, त्यही भएर नि यो मिठो भएको।
होइन, बाहिर त खाइरहेको थियौँ, घरमा चाहिँ यसरी खाएको थिएन नि त। बाहिर त खाएको नि त, हप्तै पछि खाएको होइन।
बाहिर खाएको, घरमा खाएको भिन्दै हो।
जिब्रो पनि पासियो।
आमामा, पड्के, के साह्रो पिरो। मैले त खाइसकेँ त।
अन्त बिस्तारो खाँदैछु।
टक्कै नेपालमै खाएको जस्तो याद आयो, टक्कै नेपालमै खाएको।
Oh my God.
ल, खाइसकेँ गाइस।
म त खाँदैछु, बिस्तारो खानु।
यो त कुर्कुच्चो रहेछ त हौ। आमामा, यी खुट्टै छ त यहाँ त।
मिठो हुन्छ।
आमामामा, के साह्रो चाहिँ पिरो बनाइएछ फेरि यार।
अगाडि धेरै खुट्टाहरू यसरी खाइयो, तर आजको जस्तो मिठो चाहिँ कहिले भएको छैन यार। लास्टै मिठो भयो आज। मिहिनेत गरेर बनाइयो क्या आज धेरै।
अरू बेला पनि मेहनत गरेरै पकाउनुहुन्छ नि त।
तर यतिको मिठो भएको छैन अरू बेला।
म त हड्डी नै मन पर्यो। अस्ति त हड्डी खाँदा खाँदै निदाएको थिएँ नि म।
नसास टोक्ने। मेरो बुढी चाहिँ हड्डी तानिरहेको छ गाइस। मैले चाहिँ खाइसकेँ है, हड्डी पनि सानाकै बनाइसकेँ। हस् त, यहाँहरूलाई भिडियो कस्तो लाग्यो? सुझाव सल्लाहको लागि कमेन्ट बक्समा कमेन्ट छोड्न भने नबिर्सिनु होला भन्दै आजको हाम्रो यो छोटो खानपिनको भिडियो यहाँ अन्त्य गर्न चाहन्छु। हस् त, यहाँहरूको दिन शुभ रहोस्।
शुभ रहोस्।